Everyone, welcome back to my channel. सबैजना सन्चै हुन्छ होला। अनि आज चाहिँ हामी अब बिदा थियो आइतबार, हिजो पनि बिदा थियो, हिजो पनि बनाएको, आज पनि बिदा थियो, आज पनि बनाएको। तर आज चाहिँ म ग्रुपसँग जानु लागेको, यहाँको ग्रुपहरूसँग जानु लागेको। खासमा चाहिँ सुरुमा चाहिँ नजाने भन्थ्यो, सुरुमा म मात्रै जानु लागेको थिएँ, फेरि अहिले सबैजना जाने भएको छ, अनि त्यही भएर जानु लागेको। अब हामी जान्छौँ, हजुरहरूलाई बाटोमा म देखाउँछु। आज दामी ठाउँ जान्छौँ जे होस्। यो चाहिँ यहाँ ट्रेन स्टेसन पनि आइसक्यो। ट्रेन स्टेसनमा आउनुको लागि चाहिँ 15 मिनट लाग्छ बोल्टमा, बोल्ट चढेर आएको। मैले कति बोल्टमा देखाउनु भन्दा अहिले चाहिँ देखाएन। अनि ट्रेन स्टेसन आइसक्यो, यहाँबाट भित्र जान्छौँ हामी, एकछिन वेट गर्छौँ होला। के आइसक्यो कि थाहा छैन, 1:30 बजे चाहिँ सबैजना आइपुग्ने भनेर भनेको थियो। अब के हुन्छ हेरौँ। सुड्डी टोली त हामी ट्रेनमा छिरिसक्यो। यहाँ सुड्डी टोलीहरू सबै। सबैतिरबाट पैसै पैसा मात्रै आउँछ त यार। लास्ट गर्मी हो। सबैजना सिटमा बस्यो कि, म चाहिँ यहाँ एक्लै बसिरहेको छु। यतापट्टि हल्ला गरेर बसिरहेको, त्यही भएर भगवान्ले यहाँबाट चाहिँ म आउनु नि त। अहिले चाहिँ हामी अब ठ्याक्क प्रिडाल पुग्न लाग्यो। प्रिडालबाट सिनाय, सिनायबाट पुस्तेनी जान लागेको खासमा चाहिँ। अनि यहाँ चाहिँ सबैजना सुड्डी टोलीहरू मात्रै छ भनौँ न, 1, 2, 3, 4, 5, 6, 7 जना, सबैजना गएर 7 जना जान लागेको। 8 जना हुन्थ्यो, दान चाहिँ नजाने भनेर हामी 7 जना मात्रै जान लाग्यो। है, मैले भ्लग बनाएको, सबैले जिस्का जिस्कै गर्छ। यो सुड्डीहरूको काम छैन।
मलाई
चाहिँ आजकल लाज साज पनि लाग्दैन, भ्लग बनाउन बानी भइसक्यो क्यारे अलिअलि। पहिला चाहिँ लाज लाज लाग्थ्यो, आजकल चाहिँ जे होस् अलिअलि गरेर बानी भएर। अनि आज चाहिँ अब बिदा भएर खासमा कोही नजाने भनेको थियो, अनि म मात्रै जाने भनिरहेको थिएँ। फेरि पछि सबैजना जाने भएर यहाँबाट चाहिँ निस्किन्छौँ। अब हामी त्यही 15-20 मिनटमा पुग्छ होला यहाँ प्रिडाल पुग्न, 15-20 मिनटमा पुगिन्छ। चेकिङ पनि आयो, हाम्रो टिकट त छ तर ठाउँमा आफ्नो ठाउँमा चाहिँ बसायो नि, त्यही पनि बाल भयो। अनि जे होस् एकदम दामी ठाउँ छ सिनाय चाहिँ। फर्स्ट टाइम जानु लाग्यो, तर गुगलमा हेर्दा चाहिँ बब्बाले सबै ठाउँ चाहिँ। त्यहाँनिर पनि आइसक्यो। साला विकट ठाउँ जस्तो लाग्ने हौ। ओके ओके, भ्लग बनाउनु पनि दिँदैन यिनीहरू बेला बेला एउटा। ब्यागमा चाहिँ मैले खासमा खाजा लिएर आएको, म बाहिरको धेरै खाना खान्न भनेर आफूले बनाएर ल्याएर, तर चाउचाउ पनि हालेर खाएको बाहिरको। हेर्दाखेरि त गुगलमा हेर्दाखेरि त दामी ठाउँ थियो, तर हेर्दाखेरि बेरत्तो ठाउँ छ हौ, तर यता माथितिरपट्टि राम्रो ठाउँ भएन नि त, उनीहरूलाई गोज्नु पर्छ यो सुड्डीहरूलाई। दामी ठाउँ छ त हौ। मलाई चाहिँ खासमा यहाँ माथि चाहिँ जान मन लाग्यो भने हो, यो तर आज टाइमै छैन भन्छ यहाँ पुग्नको लागि। खासमा चाहिँ त्यहाँ जानु मिल्न हो, दामी रहेछ। जस ठिक ठाउँमा आयो क्यारे।
हिउँ पनि छ।
हिउँ पनि छ। ए अँ। ओहो। हिउँ अझै पनि छ। बवाल ठाउँ। त्यहाँ पुग्नको लागि त लास्टै गाह्रो हो जस्तो लाग्यो। आम्मा, कसरी जानु त? ट्रेनमा पनि 1 घन्टा लगाइदियो। आम्मा। बवाल।
Police station, poliția.
गाह्रो साह्रो भयो भने यहाँ पुलिस स्टेसन पनि रहेछ।
Primăria, Stein.
Yeah.
And here is a park. A nice park.
Where is that place where we can go and sit with the fresh energy?
With what?
Fresh energy.
I don't know. We will see. If we like somewhere, we will see. Here is the park, and here we will go when we come back to Castelul Cantacuzino.
Yeah.
But now we go
Oh, we go front?
Yes. You see that bridge?
Yeah.
We go
From the bridge?
On the other side.
Oh, okay. We go from that bridge? Okay. Oh, hello.
Hey, take care. Take care.
Ditoli. भैँस कि आँखाहरूले त गाडी नै नहेरिकन हेर्छ त। ठाउँ चाहिँ बब्बाल हो क्या है। आम्मा, यस्तरी छ, माथि चढ्न चाहिँ मन लाग्यो। के हाल्नु? टाइमै छैन भन्छ।
Something.
Mănăstire भन्ने प्लेस जानु लाग्यो। त्यहाँ चाहिँ जोस कस्तो भने त्यहाँ गयो भने चाहिँ छुट्टै जोस आउँछ अरे क्या। भनौँ न, त्यो ठाउँ त्यस्तो छ अरे। हाम्रो भनौँ न लुम्बिनीमा गयो भने कस्तो छुट्टै खाले आनन्द आउँछ नि, एउटा पिस टाइपको हो। त्यस्तै भन्छ यिनीहरूले, तर मलाई थाहा छैन कस्तो ठाउँ छ भनेर। म त फर्स्ट टाइमै जानु लाग्यो। तर गर्मीले चाहिँ ओभर हान्यो यता त, लास्ट गर्मी रहेछ यो ठाउँमा त। यस्तो चर्को घाम हानिरहेछ नि टाउकोमा। त्यो माथि मैले त तातो तातो खानेकुरा लिएर आएको थिएँ कि, ढाड पनि पोलिरह, टाउको पनि पोलिरह। साला।
ठिकै रहेछ ठाउँ चाहिँ, धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन। जस्ट घुम्नको लागि चाहिँ बेस्ट हो। माथि गयो भने त एकदमै बेस्ट हो, कोही जानै मान्दैन। म जाने मन छ माथि। एक दिन नआएर म एक्लै आएर भने जान्छु यहाँ, गएन भने। होलसेल होलसेल ए 100 रुपियाँको के अरे ओ कागज कोपी किताब फलाम।
किन त्यसो भन्नु?
जाला यो भैँस क्या गर्ने कहाँ कहाँ लान्छ लान्छ। यहाँबाट पनि दामी देख्दो रहेछ। जुम गरौँ भने पनि हातमा यस्तो बोकेर। अहिले म देखाउँछु एकछिनमा। दामी, यता पनि दामी रहेछ। अरे वाह, यता रोडतिर चाहिँ कस्तो कस्तो लाग्ने, उता माथितिर हेऱ्यो भने चाहिँ बब्बाल ठाउँ लाग्ने हेर्दाखेरि दामी। यही हो बुस्तेनी। बुस्तेनीको मेन एरिया भनेको चाहिँ त्यही हो, माथिको होइन, घुम्ने एरिया भनेको चाहिँ त्यहाँ चाहिँ प्रायः जस्तो मान्छेहरू गइरहन्छ। हामी पनि जाने भनेको थियो, आज टाइम नभएर जान पाएन। घाम पनि ओभर लागिरह। त्यो पनि अब रुम पनि जानुपर्छ, किनकि भोलि सबैजनाको ड्युटी छ। आज पनि कोही त ड्युटीबाटै आएको, हाम्रो चाहिँ बिदा थियो, कोही ड्युटीबाटै आएको हो। एउटा त्यहाँ मोनेस्टरी नै हो कि मोनेस्टरी भन्ने ठाउँ छ अरे, त्यहाँ चाहिँ जान्छौँ, एकचोटि घुम्छौँ। त्यहाँबाट एक ठाउँ एउटा जङ्गलमा कतै गएर खाजासाजा खान्छौँ। अनि सायद हामी निक्लिन्छौँ होला। अलिअलि म भिडियोहरू हालिदिन्छु यहीँ यो ठाउँको। यता रोड साइडमा त्यस्तो खासै राम्रो लागेन मलाई। अनि यता माथितिर हेर्दा चाहिँ बवालै छ ठाउँ होइन। हजुरहरू पनि कोही नयाँ मान्छे हुनुहुन्छ भने, पुरानो मान्छेलाई भने नयाँ मान्छेहरू हुनुहुन्छ भने बुस्तेनी आउनुहोस् एकचोटि। जस्ट चिल छ ठाउँ चाहिँ, तर अलिकति मेहनत चाहिँ गर्नु पऱ्यो त्यहाँ माथि जानको लागि। जस्ट बवालै ठाउँ छ। हजुरहरू यहीँ तलसम्म आउनुभयो भने बेस्ट छ। यता जङ्गल सङ्गल पनि रहेछ, त्यसो आनन्दले बसेर। अब म थाहा छैन बार्बिक्यू गर्ने ठाउँ चाहिँ तर होला सायद यहाँ बार्बिक्यू गर्ने पनि ठाउँ। अनि ठिक छ, यतिको ठाउँ ठिकै हो, राम्रै हो।
राम्रै हो। अब यो पनि हानेपछि राम्रो हुन्छ होइन, झिलिमिली हुन्छ यो पनि हानेपछि।
बल्ल दामी ठाउँ रहेछ। मैले यस्तै यस्तै ठाउँ बबाल लाग्छ। फर्स्टमा चाहिँ अब बसेर खाने रे। पहिला उहाँ चाहिँ जाउँ भनेको कस्तो टाउकोहरू खाने हतार हौ। पहिला आनन्दले चिल गर्न जाउँ भनेको होइन, एनर्जी बुस्ट गर्न ठाउँ त्यस्तै खाले छ अरे। खानै हतार, सब बियर बोकेर खानु। म चाहिँ पानीमा हो।
पुराना प्रेमका कथा। Thank you.
यिनीहरूले बुझ्यो कि बुझेन थाहा छैन, तर बवालै थियो। कहाँ पर भयो सबैजना। खासमा चाहिँ हामी यहाँ बियर खाने र बियर टोलीहरू एकछिन रोकेर बियर खानको लागि। अनि यहाँबाट चाहिँ माथि जान्छौँ। म चाहिँ खान्न, त्यही भएर साइड लगाएर बस्छु। यति खाएर अनि माथि गएर अनि फेरि आएर खान्छौँ, मैले लिएर आएको बनाएर। त्यो चाहिँ अहिले आएर खाने रे, यो अहिले चाहिँ बियर मात्रै खाने र त्यही भएर। या। जस दाइको गीतहरू पनि सुन्यो, एकछिन बस्यो आनन्दले। यिनीहरूले बियर खानेले बियर खायो, म पानी खानेले पानी खाएँ। अनि यस्तै अब चाहिँ जान लागेको। अझै गीत गाउँदैछ। अब दाइ भाटामा जानु पऱ्यो, जसले कन्टेन्ट दिन्छ त्यही भाटामा जाने नि त होइन। हामी बब्बाल छ नि त ठाउँ। Hello, hello, wake up, wake up. Habibi, come to Romania.
Come to Romania.
But you have to go Nepal.
Yes,
Nepal is more beautiful country.
Yes, I think it is.
Yeah. यहाँ पनि नेपाली मान्छेहरू टन्नै छ त्यहाँ।
Fetele, ce faci? A, ce frumos!
Mama Ira.
Da?
Which one? This one?
I will show you.
Okay.
The place to pray, to pun de icoane și biserica.
Da, așa, da. Da, am înțeles.
Finally, मैले भने ठाउँ पनि आउनु लाग्यो। जस यो ठाउँ आयो भने चाहिँ गुड भाइब दिन्छ भन्छ यो प्लेसमा आयो भने। अनि जस के हो भन्दाखेरि चाहिँ एउटा प्रिस्टको, भनौँ न, प्रिस्टले चाहिँ सपनामा आमाले के भन्नुभएको थियो भन्दाखेरि, मैले सुने है, एक्ज्याक्टली मलाई पनि थाहा छैन, जस भनेको मलाई यिनीहरूले, उसको आमाले चाहिँ, प्रिस्टको आमाले चाहिँ के भन्नुभएको थियो भने यो ठाउँमा चाहिँ एउटा बिल्ड गर भनेको थियो अरे क्या, एउटा बना भनेको थियो अरे, क्यास्टल होइन भनौँ न, एउटा बिसेरीका चर्च बना भनेको थियो अरे। उसले सपनामा देखाएर, त्यो सपनामा देखेर विपनामा उसले बनाएर, we go inside अनि बना भनेको थियो अरे। जस कति भन्दाखेरि 1998को कुरा हो अरे, 1998को कुरा हो अरे। अनि उसले बनाएर, अनि बनाएर पछि अब के के गर्यो त्यो चाहिँ थाहा भएन। जस अनि यहाँ उसले भने सुनायो, रोदिकाले भने सुनायो मलाई चाहिँ के भन्दाखेरि उसको रोदिकाको फ्यामिलीको एउटा कजनको छोराको अलमोस्ट डेड हुन लागेको थियो अरे ऊ चाहिँ। अनि यहाँ आएर प्रिस्टले जस हात राखिदिएपछि चाहिँ ऊ अहिले लास्टै ठुलो भएको अरे, सबै हेल्दी अरेको मान्छे।
अनि त्यही भएर यिनीहरूले विश्वास गर्दो रहेछ। अनि त्यो प्रिस्ट चाहिँ कति भने at the age of 81 he die भन्दै थियो मलाई, होइन। 81 वर्षमा त्यो खस्यो अरे, लगभग धेरै भएको छैन अरे खसेको भन्थ्यो। अनि यिनीहरूले त्यही भएर विश्वास गरेर यहाँ आउँछ प्रायः जस्तो। हामी पनि आइदिएको योपालि चाहिँ। जस अनि यो ठाउँमा गुड भाइब्स दिन्छ अरे। I don't know कता हो, जस यही होला सायद। यिनीहरू पनि प्रे गर्न जान्छ अरे। अब हामीले प्रे गर्दैनौँ त भन्दैन, जे भयो नि अब उनीहरू जान्छ अरे, त्यो आधी घन्टा जस्तो लाग्छ अरे। म चाहिँ त्यही भएर यता एक्सप्लोर गर्छु, त्यसो यता हेर्छु म। जस दामी ठाउँ, आनन्दको गुड भाइब्सवाला, बस्नको लागि चिल छ। हजुरहरूलाई म यहाँ चरा पालन गरेँ नि देखाउँछु। चरा, हाँस दामी रहेछ, कुखुरा पनि रहेछ, लोकल कुखुरै हो क्यारे। दामी हेर्नु। चर्चमा लोकल कुखुराहरू जस्तै, नेपाली जस्तै छ क्या लोकल कुखुराहरू। अबि यहाँनिर के हो यस्तो यो? धेरै ब्लर देखेँ त हौ। प्यारोटहरू पनि रहेछ। अझै उता जाउँ न, केही छ कि? ए, यति रहेछ। ए, कुखुराहरू। कत्रो लामो पखेटा हो यो त, के हो? कुखुरा हो कि के हो? ए, मयुर पनि रहेछ हौ। लौ मा, यता नजिकबाट चाहिँ देखाउँछु। सबै एकै ठाउँमा हालेर राखेको छ त। ल मा, घामले गर्दा केही राम्रोसँग देख्दैन रहेछ यार। भैँस कि आँख त। यो के हो यो? यो ए, परेवा हो क्यारे। यो कस्तो खाले मुख हो? ए, तेरो कस्तो खाले मुख हो? कत्रो हो। ताल तालको छ त हौ यहाँ त कुखुराहरू पनि। हाँस पनि कत्रो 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 हाँस हो। पानीमा बस्ने खाले नै होइन क्या, कत्रो हौ। ए, खरायो पनि रहेछ। भैँस कि आँख त कहाँबाट देखाउनु होला? लौ, अबि दुलोभित्र छिरे, कहाँ छिर्छ? ए म्याकुरी, कताबाट देखाउनु? खरायो टन्नै रहेछ। ए, दुलोभित्र छिर्दिएर भने ल।
वेडनेसडे मुभी उयो भएको चाहिँ के अरे सुट भएको चाहिँ यहीँ हो। इङ्ग्लिस मुभी हजुरहरूले पनि हेर्नुभयो होला नेटफ्लिक्समा। यहीँनिर हो यो क्यासलमा, यहाँनिर क्यासल छ, हामी यहीँ जानु लागेको। जस्ट हजुरहरूलाई म यहीँ माथि गएर देखाउँछु, डाइरेक्ट यहीँ माथि गएर। भित्र चाहिँ जाँदिनँ आज, भ्याउँदा पनि भ्याउँदैन, अँध्यारो अँध्यारो हुन लागेको छ। बाहिरबाट देखाउँछु, मेबी नेक्स्ट टाइम आउँदाखेरि भित्र पनि पसौँला। अहिले चाहिँ बाहिरबाट सबको देखाउँछु। दामी छ नि त। आहा। अँध्यारो हुन लागिसक्यो। अनि यहीँ देखाएर सायद भ्लग इन्ड गर्छु, किनकि अब हामी डाइरेक्ट यहाँबाट जान्छौँ। अनि अब भोलि ड्युटी पनि छ, रेस्ट गर्नुपर्छ। मैले यिनीहरूलाई जाउँ भनेको, भोलि ड्युटी छ नि त, त्यही भएर लाग्दिनुपर्छ। कोही को चाहिँ ड्युटी छ, कोहीको ड्युटी छैन, कोही आज ड्युटी गरेर आएको। मेरो छ, अनि यहाँ 70%को छ, 30%को छैन भनौँ न। 2 दिन ड्युटी, 2 दिन के अरे ब्रेक हुनेहरूको चाहिँ छैन। हामी 8 घन्टावालाहरूको चाहिँ हो, 12 घन्टावालाहरूको चाहिँ छैन भनौँ न। ए, यहीँनिर छ क्यास्टल, म यहीँ त्यो जङ्गलले छेक्यो, यहीँ गएर देखाउँछु।